सबै अध्यक्षहरूको नेतृत्वमा यो निषेधित क्षेत्र तोड्ने हो। बाघलाई जिस्काउन हुँदैन थियो। हिजो निषेधित क्षेत्रमा सानो टुकडी मात्रै गएको थियो। यो जनसागर गयो भने तिम्रो निषेधित क्षेत्र होइन, तिम्रो बालुवाटार, तिम्रो सिंहदरबार, तिम्रो यो संसद भवन कसैले जोगाउन सक्दैन। हामीले यो मुलुकको भविष्य जोडिएको गुणस्तरीय शिक्षा ऐन हामी आफै लेखेर पनि जान्छौँ। यदि त्यो अवस्था आउन नदिने हो भने बेलैमा सोच, छिटै लेख, संसद खुलेको छ। अब कुनै बहानाबाजी गरेर यी शिक्षकलाई घर फर्काउन सकिन्छ कि भन्ने दुस्वप्न देखेका छौँ भने साँच्चीकै त्यो दुस्वप्न हो। सङ्घीय शिक्षा ऐन नलिएसम्म नफर्काउने गरी हामीले साथीहरूलाई बोलाएको हो। सङ्घीय शिक्षा ऐन दिएर मात्रै हामीले फर्काउने हो। अब हिजोदेखि साथीहरूले रगत दिन थाल्नु भएको छ। अब म यहीँबाट घोषणा गर्छु, आज सरकार सकारात्मक रूपमा प्रस्तुत भएन, सकारात्मक रूपमा सन्देश आएन भने भोलि म आग्रह गर्न चाहन्छु र साथीहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, भोलि आबद्ध सम्बद्ध संस्थाका हामी सबै अध्यक्षहरूको नेतृत्वमा यो निषेधित क्षेत्र तोड्ने हो। नेपाली शिक्षकहरू सधैँ शान्तिको गीत मात्रै गाएर बस्दैनन्, सधैँ यही मर्यादित भनेर बस्दैनन्। त्यसमा पनि अब त तिमीले हामी 4 लाख शिक्षकको टाउकोमा डन्डा हानेका छौँ, हामी घाइते भएका छौँ। अब हामी निषेधित क्षेत्र भोलि तोड्ने र अब हामी संसद भवनतिर अब अगाडि बढ्ने हो। यो तागतलाई छेक्ने प्रयत्न, छेक्ने दुष्प्रयत्न कसैले नगरे हुन्छ। अब हामीले आफ्नो सङ्घीय शिक्षा ऐन लेख्ने दिशातर्फ अब धेरै दिन यो बाटोमा हामी बस्दैनौँ।